सबैभन्दा पहिले खड्काजी, यस प्रोग्राममा हजुरलाई स्वागत गर्दछौँ।
धन्यवाद।
आज हामी धेरै दिन पछिको यो भेटघाटमा छौँ र यो कार्यक्रममा आज विषयवस्तु अलिकति फरक रहेको छ। पूर्वको बुढा सुब्बा, जसको बारेमा हामी हजुरबाटै बुझ्नेछौँ के हो त्यसको इतिहास र अहिले वर्तमानमा पनि त्यहाँ कति महत्त्व छ, त्यो सबै कुराहरू हजुरबाटै सुनौ न।
सर्वप्रथम त धरान स्थित बुढा सुब्बा बाबाले सबै जगत चराचर चरणीको के अरे प्राणीको कल्याण गरून् भन्न चाहन्छु। धरानको विजयपुर चौदण्डी गढी डाँडामा स्थित यो बुढा सुब्बा बाबाको पौराणिक कालदेखि एउटा कथा किंवदन्ती छ, जसमा बुढा सुब्बा बाबालाई सिद्ध पुरुष पश्चिम उत्तर साइडबाट आएको भनेर पनि त्यहाँ भन्ने गरिन्छ। र बुढा सुब्बा बाबा सिद्ध पुरुष हुनुहुन्थ्यो र त्यहाँको किराँतवंशी राजाको मलाई लाग्छ जहाँसम्म त्यहाँको राजगुरु पनि हुनुहुन्थ्यो उहाँ। त्यसपछि जब किराँतकालको अन्त्य भयो, किराँतकाललाई यो के भन्छ यो त्यो के अरे सेन वंशले किराँतकाललाई अन्त्य गरायो र त्यहाँ भत्ताभुङ्गे राजाको दरबार पनि छ, भग्नावशेष त्यहाँ देखिन्छ।
हजुर।
त्यो भत्ताभुङ्ग पारेर त्यो किराँतकालको अन्त्य गराएको हुनाले त्यसको नाम भत्ताभुङ्ग भएको होला भन्ने म ठान्दछु। त्यो भत्ताभुङ्गे राजा गइसकेपछि किराँतकाल अन्त्य भइसकेपछि पनि सेन वंशले त्यस बुढा सुब्बाको मन्दिर या त्यो प्राङ्गणलाई, त्यो धरोहरलाई मास्ने काम गरेन र त्यसलाई बरु जीर्णोद्धार गर्ने काम गरियो। र त्यसपछि बुढा सुब्बा बाबाको इतिहासमा जाऊँ अहिले। अब बुढा सुब्बा बाबा कतैबाट त्यहाँ आउनुभयो, पश्चिम उत्तरबाट आउनुभयो त्यहाँ।
हजुर। हजुर।
उहाँ धनुष्कार चलाउनुहुन्थ्यो, गोलेली हान्नुहुन्थ्यो
हजुर।
र उहाँ एउटा सिद्ध पुरुष भए पनि उहाँ प्रेमी प्रेमिका प्रेम सम्बन्धमा उहाँलाई बढी अब्बल रहेको मानिन्छ।
हजुर।
त्यहाँको इतिहासलाई हेर्दा त्यो किन देखिन्छ भन्दा बुढा सुब्बा बाबाको मन्दिरको ठिक पूर्व साइडमा सुब्बेनी बज्यूको मन्दिर छ, त्यहाँ पनि पूजा हुन्छ, त्यसलाई बुढी सुब्बेनी भनिन्छ।
हजुर।
र त्यो किंवदन्तीको आधारले ती भाइ बहिना या दाजु बहिनीको मानिन्छ। तर त्यो प्रेमको आधारले हेर्दा, त्यो प्रेमको प्रसङ्गमा हेर्दा सायद तिनीहरू प्रेमी प्रेमिका थिए कि भन्ने म ठान्दछु।
हजुर।
त्यो त अहिले पनि झ्याट्टै भन्न मिल्दैन, किनभने त्यो इतिहास मैले अब त्यो भेटाएको छैन, किंवदन्ती मात्रै हो।
हजुर।
किंवदन्तीमा बहिनी नै भनिएको छ। र त्यहाँ विशेष गरेर मूर्ति पूजा हुँदैन, त्यहाँ मूर्ति छैन, त्यहाँ माटोको ढिस्को छ या त्यो धमिराले लगाएको गोलो भन्छ, माटाको हाम्रो धमिरो हुन्छ त्यो ठाउँमा।
हजुर। हजुर।
त्यो धमिराको ढिस्कोको माटोलाई नै पूजा गर्ने चलन छ र त्यसलाई नै आराध्य देव मान्ने चलन छ। र त्यहाँ सबैभन्दा पहिला प्रमुख के छ भन्दाखेरि त्यहाँ प्रेमी प्रेमिकाहरूले कसैलाई माया प्रेम गर्न चाह्यो भने त्यहाँ गएर आशीर्वाद लिएर आएपछि त्यो प्रेमी प्रेमिकाको हुन्छ र प्रेमिका प्रेमीको हुन्छ भन्ने किंवदन्ती रहिआएको छ। र त्यो बाँसको बुटामा विशेष गरेर त्यहाँको बाँसको बुटो जो छ त्यसको इतिहास धेरै राम्रो छ र त्यसै इतिहासमा ती बाँसको बुटोको वरिपरि घुमेको छ।
हजुर।
त्यो बाँसको बुटोमा त्यो पहिला त त्यसलाई काट्ने या टुप्पो मास्ने प्रक्रिया हुन्थ्यो रे, अहिले त्यो हुँदैन। त्यहाँ अहिले एउटा रुमाल चुन्नी बाँधेर टिको लगाएर त्यहाँको आशीर्वाद लिने चलन छ। त्यहाँको विशेषता एउटा के छ भन्दाखेरि त्यहाँको बाँसको टुप्पोमा टुप्पो रहँदैन, गोलाबाट पलायो भने त्यो गोला सिधै जान्छ र माथि गइसकेपछि अकस्मात त्यो टुप्पो मुर्झाएर झर्छ र बिना टुप्पाको ठेट्नो बाँस रहन्छ।
हजुर।
त्यो ठेट्नो बाँस सबै त्यहाँ ठेट्नो बाँस देखिन्छ। र हाम्रो नेपालमा या विश्वमा अन्त कतै हेर्नुभयो भने बाँसको टुप्पाको पुरै टुप्पो हुन्छ र त्यस्तो ठेट्नो आकारको देखिँदैन। त्यो टुप्पो नभएको मुरिलो बाँस त्यहाँ देखिन्छ।
हजुर।
त्यसलाई के त भनिन्छ भन्दा त्यहाँ पहिला त्यो बुढा सुब्बा बाबा आउनुभयो, त्यहाँ सन्त पुरुष महात्मा पुरुष त्यहाँ आइपुग्नुभयो र उहाँले प्रेमिका पनि लिएर आउनुभएको थियो, जसलाई बहिनी भनिन्छ। त्यो बहिनी होइन मेरो विचारमा। प्रेम र प्रेमिकाको कुरो आइसकेपछि त्यहाँ बहिनी हुने कुरो हुँदैन।
हजुर।
त्यो प्रेम गर्ने क्रममा उहाँले त्यो धनुषकार चलाउनुहुन्थ्यो, धनुषकार लिएर आउनुभएको थियो। र त्यो धनुषकार कसैले के भन्छ भन्दाखेरि त्यहाँ किंवदन्ती दुईवटा छ। एउटा त भन्छ धनुषकारले हानेर त्यो बाँसको टुप्पोमा धनुष हान्दा त्यो बाँसको टुप्पो गलेको त्यतिखेरै भन्ने छ। अर्को त्यहाँको पुजारीहरूको कुरा बुझ्दा उहाँहरूको पनि अब धेरै लामो इतिहास छ, उहाँहरूले भनी सुनि आएको कुराहरू गर्दै हुनुहुन्छ र त्यो बुझ्दा त्यसो नभएर त्यो धनुषकार लिएर आउनुभयो उहाँहरू, त्यो गुलेली लिएर त्यहाँ आइसकेपछि त्यहाँ उहाँको प्रेमी प्रेमिकाको प्रेम सम्बन्ध भइसकेपछि त्यो गुलेली धनुषलाई उहाँले तीन टुक्रामा भाँच्नुभयो, जस्तो रामले इन्द्रधनुष भाँचे झैँ भाँच्नुभयो। त्यो भाँचेपछि एउटा टुक्रा त्यहाँ चाहिँ गाड्नुभयो जसबाट ती बाँसहरू निक्लिए। एउटा टुक्रा पश्चिमतिर फ्याँक्नुभयो, एउटा उत्तरतिर फ्याँक्नुभयो भन्ने छ। अब उत्तरतिर कुन ठाउँ फ्याँक्नुभयो त्यो थाहा भएन अहिले यहाँ। र त्यो जुन एउटा टुक्रो त्यो धनुषको टुक्रो गाडेको हो, त्यो किन उहाँले भाँचेर गाड्नु भएको थियो, त्योबाट बाँस पलाएको थियो भन्ने किंवदन्ती छ। र त्यो आधारले हेर्ने हो भने भाँचेको बाँस भाँचिएकै रहन्छ र त्यस कारण टुप्पो नभएको हुनसक्छ। अब त्यो त भयो बाँसको कुरो। अब त्यहाँ मन्दिर नभएर मूर्ति नभएर माटोको ढिस्कोलाई मात्रै पूजा गर्ने किन त भन्ने कुरो आयो।
हजुर। हजुर। हजुर।
परम्परा कालमा त्यतिखेर मूर्ति बनाउने सिस्टम थिएन होला। सिद्ध पुरुष भनेको त आदिमकालको कुरो हो, सत्ययुगको कुरो हो। अब त्यो सिद्ध पुरुषहरूले त्यो हुने बेलामा त मूर्ति या कुनै फोटाको आविष्कार थिएन, त्यस कारणले पनि त्यो सायद मूर्ति त्यहाँ राखिएन। र किंवदन्तीले कतिपय के भन्छ भन्दा त्यो जुन ढिस्को हो माटोको, त्यो चाहिँ सिद्ध बाबा त्यो बुढा सुब्बाकै त्यो चाहिँ समाधि स्थल हो भन्छ।
हजुर।
कतिले के भन्छ भने किंवदन्तीका आधारमा त्यो होइन, माटोको ढिस्को बनाएर त्यो सिद्ध पुरुष त्यो बुढा सुब्बा बाबालाई याद गरेर सम्झेर त्यो बनाएको हो भन्छ। त्यो ढिस्कोलाई पुज्ने चलन छ। अर्को कुरो त्यहाँ पुज्दाखेरि भाले कुखुरा र सुँगुरको पनि बुच्चा सुँगुर भन्ने जो सुँगुर हुन्छ त्यो बुच्चा खालको सुँगुर हुन्छ, कान हुँदैन, कान छोटा हुन्छ, कान त हुन्छ, छोटो कान भएको सुँगुर त्यहाँ चढ्छ।
हजुर। हजुर।
ठुलो बलिमा त्यो दिइन्छ र सानो बलिमा कुखुरा दिइन्छ। अब त्यो कुखुरा र सुँगुर बलि चढ्ने ठाउँमा ब्राह्मण क्षेत्री वा अन्य जातको त्यतिखेरको पालामा सायद त्यो अवस्था थिएन कि त्यो सुँगुर छुने अवस्था। अहिले त ब्राह्मण क्षेत्री सबैले सुँगुर खान्छ, त्यसलाई मैले अन्यथा लिएन, यहाँहरू अन्यथा नलिदिनु होला। र त्यो त्यति बेलाको पुजारी कसलाई राख्ने त भन्दाखेरि त जसले सुँगुर छुन्छ, जसले सुँगुर पाल्छ, त्यो पाल्नेले छुनेले त्यो सुँगुरको व्यवहार गर्ने, सुँगुरसँग लगभग त्यो प्रचलन भएकोले मात्रै त्यो चाहिँ काम गर्ने भएको हुँदाखेरि त्यहाँ पुजारी मगर हुनुहुन्छ, जसको अहिले 15वां पुस्ता चल्दैछ र डम्बर बहादुर आले मगरजी अहिले पुजारी हुनुहुन्छ। उहाँको 15वां पुस्ता हो अहिले। 15 पुस्ताभन्दा लगभग तपाईँको यो सेन वंशको सुरुवाती अवस्थाबाट हो। त्योभन्दा पहिला पनि सायद थियो होला, त्यो अहिले इतिहासमा आएन, त्यो किंवदन्तीमा आएन। र अब त्यो त भयो बुढा सुब्बा बाबाको आशीर्वाद मागेपछि पाइने, र आशीर्वाद पाइसकेपछि त्यहाँ सुँगुरको बलि या कुखुराको बलि दिन जानुपर्ने त्यो परम्परा रहिआएको छ।
हजुर। हजुर।
अब गरौँ त्यो विजयपुर गढी जहाँ स्थित छ बुढा सुब्बा बाबाको, त्यो विजयपुर गढी चौदण्डी गढी भन्छ त्यसलाई, जहाँ त्यहाँ भत्ताभुङ्गे राजाको दरबार थियो र त्यो भत्ताभुङ्गा पारियो र किराँत वंशलाई अन्त्य गराइयो, सेन वंशले त्यो कब्जा गरियो र त्यो सेन वंश पछाडि शाह वंशद्वारा पनि त्यो चलाइयो र शाह वंशमा आइसकेपछि उहाँहरूको त्यो वृत्ता खोज्ने काम भएन, वृत्ता र गुठी अहिले पनि चलेको छ। अब त्यो सेन वंशको अन्त्य भइसकेपछि शाहवंशले कब्जामा ल्याइसकेपछि पनि म एउटा आभारी के छु भने पूर्वको जनता, हाम्रो धरान धनकुटाको जनताप्रति एकदम आभारी छु र म हातजोड छु। उहाँहरूले आफ्नो धरोहरलाई बचाएर राख्नुभयो, धरोहर भत्किन दिनु भएन र अहिले पनि दुनियाँको त्यहाँ मान्छेहरू आएर पूजा गर्छन्। अन्त हुन्थ्यो भने सायद त्यो माओवादी कालमा या भीषण युद्धकालमा त्यो खतम हुन्थ्यो होला, त्यसको अस्तित्व रहने थिएन होला। त्यहाँको जनताप्रति म आभारी छु, त्यो बचाएर राख्नुभएको छ धरोहरलाई। त्यहाँ त्यो बुढा सुब्बा मात्रै नभएर त्यसलाई नेपालकै चारधाम भनिन्छ। त्यो चारधामको अर्थ के हुन्छ भन्दाखेरि शिव, शक्ति र विष्णु पालन पोषण गर्ने र गणेश सृष्टिकर्ता, के अरे गणेश भनेको अब सृष्टिमा सबभन्दा पूजा पहिला गणेशको हुने। ती सबै मूर्तिहरू चारौँतर्फ त्यहाँ फैलिएका छन्, चारौँतर्फ त्यहाँ धाम छन्। त्यहाँ एउटा शनिदेवको धाम छ।
हजुर।
त्यस्तै त्यहाँ एउटा महादेवको एउटा मन्दिर छ, त्यस्तै त्यहाँ देवीका मन्दिर छन्।
हजुर।
त्यो ठाउँमा नेपालकै सबभन्दै राम्रो भन्दा पनि अति राम्रो र नेपालकै चारधाम मानिने ठाउँ भनेकै त्यो विजयपुरको चौदण्डी गढी डाँडा हो।
डाँडा हो। अनि यस्तो पनि कुरा सुनिन्छ नि, देवी सतीको कुनै एउटा त्यो ठाउँमा सम्बन्ध जोडिएको छ, त्यसलाई पनि प्रश्न पारौँ न हामी यहाँ।
त्यसलाई के भनिन्छ भन्दाखेरि सती देवीलाई महाराज शिवले त्यो मृत आत्माको शरीरलाई घुमाउँदा त्यहाँ दन्त खसेको भनेर भनिन्छ र त्यो दन्त जहाँ खस्यो त्यसलाई दन्तकालीको नामले त्यो ठाउँमा पूजा गरिन्छ।
हजुर। हजुर।
दन्तकाली देवीको नामले त्यहाँ चराचर हुनुहुन्छ, त्यहाँ सबै तीर्थालु जानुहुन्छ। त्यहाँ दन्त गिरेको भन्ने एउटा किंवदन्ती रहिआएको छ।
र यसै साथमा अर्को पनि कुरा जोड्न खोजेँ, जस्तै हामीले अहिले यो फेब्रुअरीको महिना आउँदैछ, यो फरवरीको महिनामा सेन्ट भ्यालेन्टाइन डेको नामबाट भ्यालेन्टाइन डे मनाइन्छ। उनी प्रेमका प्रतीक थिए, प्रेमका समर्थक थिए, उनको नामबाट त्यो भ्यालेन्टाइन डे मनाइन्छ। त्यसै गरी नेपालमा हजुरले भनेअनुसारको हाम्रा बुढा सुब्बा पनि प्रेमका समर्थक र प्रेमका एउटा मार्गदर्शक थिए। त्यसो भएपछि त नेपालमा यो भ्यालेन्टाइन डेलाई महत्त्व दिए जस्तै बुढा सुब्बालाई पनि प्रेमकै लागि प्रेम दिवसकै रूपमा अथवा प्रेम दिवसकै दिनमा के पहिचान दिनुपर्ने आवश्यक ठानिन्छ त?
त्यो हो, यदि नेपाल सरकारले चाहेपछि र नेपाल सरकारले त्यो सोचेपछि त्यो अवश्य पनि हो। किन भन्दा त्यो भ्यालेन्टाइन डेको दिनमा त्यहाँ लाखौँको रूपमा, हजारौँ होइन लाखौँको रूपमा प्रेमी प्रेमिकाहरू त्यहाँ पुगेको देखिन्छ। ती बाँसको बोटोमा त्यो चुन्नीहरू बाँधेको, त्यहाँ आफ्नो मनोकामनाको लागि त्यहाँ मागेको देखिन्छ।
हजुर।
तर त्यो सरकारले ध्यान पुर्याउन सकेन। किन भन्दाखेरि नेपाल अहिले धार्मिक एकपक्षीय शासनमा छैन। नेपाल अहिले गणतन्त्रात्मक मुलुक भइसकेपछि नेपालमा विभिन्न धर्महरू जन्मराएका छन् र सकभर मलाई लाग्छ जहाँसम्म हिन्दू धर्म मास्ने क्रम भइराखेको छ। यो हिन्दू परम्परा होइन, यो ठिक होइन, यसलाई मान्नु हुँदैन भन्ने मान्छेहरू पनि केही छन् सरकारमा।
हजुर।
त्यस कारणले पनि त्यसलाई सायद ध्यान नदिएको हो कि जस्तो मलाई लाग्छ।
हजुर।
तर त्यसो होइन, म के भन्न चाहन्छु भने नेपालको सरकार, नेपालका मन्त्रीगणहरू, नेपालका सरकारलाई म के भन्न चाहन्छु भने जुन हाम्रो पौराणिक धरोहर छ त्यसलाई बचाएर राखौँ, त्यसको इतिहासलाई शिरोचरण गर्दै जाउँ र त्यसलाई आज बढाउँदै जाउँ। यदि नबढाएको भए त पशुपतिनाथको आज नाम निशान रहने थिएन नि।
हजुर।
कुन बेलामा पशुपति स्थापना भएका थिए र पशुपतिनाथलाई अहिलेसम्म पनि त्यहाँको सरकार, हाम्रो राजा पछाडिको सरकारले पनि त्यसलाई जीर्णोद्धार गर्दै आयो र बचाएर राख्यो। त्यसै गरेर त्यो प्रेमको प्रतीकलाई पनि बचाएर राख्दा राम्रो होला भन्ने म ठान्दछु।
र अर्को कुरा पनि खड्काजी, यो जस्तै कुरा गरौँ बुढा सुब्बाको त्यो प्राङ्गणभित्र रहेको बाँसको जो घार छ, त्यो बाँसको घारमा अघि भनेअनुसार बाँसको जो टुप्पा छ त्यो टुप्पा देखिँदैन। एउटा अर्को कुरा छ कि त्यही प्राङ्गणदेखि अलिकति बाहिर निस्किनु भयो भने त्यहाँ बाँसका घारहरू त धेरै छन्, ती अरू टुप्पामा टुप्पा हुने, तर यसको प्राङ्गणभित्रको बाँसको घारीको यो टुप्पामा टुप्पा नदेखिने कारण विशेष के रहेछ यो?
त्यही हो, विशेष के हो भने बाँस अब संसारमै हुन्छ।
हरेक ठाउँको बाँसमा टुप्पा हुन्छ र त्यो तामाबाट पलाएर गयो भने टुप्पासम्म जान्छ र टुप्पा पुरो निहुरिन्छ।
हजुर।
त्यस ठाउँको बाँसको टुप्पा पनि निहुरिँदैन।
हजुर।
त्यो जो बुढा सुब्बाद्वारा निर्मित या कल्पित बाँस हो, त्यो बाँस चाहिँ तलबाट सिधै जान्छ तामाबाट, माथि गयो भने टुप्पा चाहिँ आफै मुर्झाएर झर्छ।
हजुर। हजुर हजुर। र अर्को कुरा,
त्यो शक्तिको स्वरूप हो भन्ने म ठान्दछु।
हजुर हजुर, मैले अर्को प्रसङ्ग पनि जोड्न खोजेँ खड्काजी। यो पूर्वको ठुलो पर्यटकीय स्थल पनि भन्दा हुन्छ अथवा त्यसलाई धार्मिक मान्यताको हिसाबले अलिकति महत्त्व पनि दिइराखेको अवस्था छ। बुढा सुब्बाले जति महत्त्व पाउनुपर्ने हो त्यति महत्त्व अझै पनि पाइराखेको अवस्था छैन। किनभने पश्चिमको जनताले अथवा पश्चिमको मानिसले बुढा सुब्बाको बारेमा कतिको थाहा पाउँछ त, अथवा पश्चिमको कुनै स्थानको बारेमा पूर्वको मानिसले कतिको थाहा पाउँछ? अहिले त सोसल मिडियाको जमाना छ र धेरैले धेरै कुरा थाहा पाउने कुरा सहज भइसकेको छ। तर पनि बुढा सुब्बाको बारेमा जति प्रचार प्रसार हुनुपर्ने हो त्यति प्रचार प्रसार स्थानीय सरकारको मात्र नभनौँ, अहिले देशको जो सरकार छ सरकारको कतिको जिम्मेवारी छ र यसमा कतिको सरकार यसमा सहज देखिन्छ र हजुरको धारणा के छ, के हुनुपर्ने हो र जसरी यो सबै नेपाली जनताले बुढा सुब्बालाई महत्त्व दियोन् र उसको बारेमा, उसको इतिहासको बारेमा थाहा पाइराखुन्?
एउटा त अहिलेको यो सञ्चारको जमानामा यो सञ्चार माध्यमलाई म हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु।
हजुर।
यो अहिलेको सञ्चार माध्यम नभएको भए सायद बुढा सुब्बा धरानको यति प्रचार प्रसार हुने थिएन होला।
हजुर हजुर।
त्यति बेला पहिला रेडियो नेपाल हुन्थ्यो र सरकारको मात्रै एउटा एकलौटी त्यो च्यानल थियो, त्यसमा त्यति देखाउन सम्भव थिएन।
हजुर।
अहिलेको यो युगमा राम्रो भएको छ, प्रचार प्रसारको बारेमा त ठिकै भएको छ, सञ्चार माध्यमले राम्रो प्रगति गर्नुभएको छ, उहाँहरूको योगदान धेरै छ।
हजुर।
स्थानीय सरकारले पनि केही त्यहाँ गरेकै होला, नगरेको हो भन्न मलाई मिल्दैन, किनभने त्यहाँ केही न केही त नयाँ नयाँ भइराखेका छन्, पहिलाको भन्दा नयाँ सुदृढ भइराखेका छ। तर केन्द्र सरकारको खासै ध्यान गएको मैले देखेको छैन। किन केन्द्र सरकारले त्यसलाई एउटा धार्मिक स्थान या नेपालकै एउटा धरोहरको रूपमा लिएको छैन जस्तो लाग्छ मलाई। किनभने केन्द्र सरकारले आजसम्म त्यो लिएको भए कति वर्ष भयो यो गणतन्त्र आएको, कति वर्ष भयो बहुदल आएको, अहिलेसम्म धरानको त्यो मन्दिर, त्यो बुढा सुब्बाको मन्दिर, त्यो ठाउँको परिवेश फेरिएको मैले देखेको छैन।
हजुर हजुर।
त्यस कारणले मेरो सरकारलाई म आग्रह के गर्न चाहन्छु भने, अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र सरकारप्रति म आभारी छु। गणतन्त्र व्यवस्थामा बस्दा हामीलाई केही फाइदा भएको छ, हामी बोल्न पाएका छौँ, चल्न पाएका छौँ, यो कुरो त राम्रो हो। तर यी पौराणिक धरोहरलाई जोगाउने बचाउने क्रममा सरकार किन पछि पर्यो त भन्ने मलाई पनि कहिलेकाहीँ आश्चर्यजनक प्रश्नले मलाई कोट्याउँछ। यो सरकारले हेर्नुपर्ने हो नि त। त्यो बुढा सुब्बाको मन्दिर त एउटा कुनै धर्म सम्बन्धित होइन नि त्यो। किन होइन भने त्यहाँ मगर पुजारी छ, सुँगुरको बलि चढ्छ, त्यहाँ भाले कुखुरा काटिन्छ। त्यो एउटा हिन्दू भनेको यहाँ अहिले के छ भन्दाखेरि आर्य समाजमा ब्राह्मण क्षेत्री मात्रै हिन्दू हो भन्छ, त्यो होइन नि। हिन्दू, बौद्ध, किराँत धर्म हाम्रा सबै बराबर हुन् भन्ने त्यो ठाउँमा देखाएको छ। र त्यहाँ यदि त्यो सुँगुर काट्ने ठाउँमा, सुँगुरको बलि चढ्ने ठाउँमा हामी हिन्दू, क्षेत्री, ब्राह्मण नगए पनि हुन्थ्यो नि, हामी जान्छौँ, आस्थाको केन्द्र हो त्यो। त्यो त त्यो बुढा सुब्बालाई त्यो चल्थ्यो हो, उहाँले त्यो खानुहुन्थ्यो हो, भोग उहाँलाई त्यही चल्थ्यो र त्यही दिदी गरियो र त्यो दिदी आइयो। तर त्यो बुढा सुब्बा त सबैका हुन् नि, हाम्रा पनि हुन्, किराँतका पनि हुन्, लिच्छवीका पनि हुन्, हरेकका हुन्। त्यस कारणले त्यसलाई यो सरकारले विशेष ध्यान दिएर टेवा पुर्याइयोस् र त्यो एउटा नेपालकै पर्यटकीय इतिहासको स्थलको रूपमा त्यसलाई स्तरोन्नति गरियोस् भन्न म चाहन्छु।
मैले किन सोधेको भनेपछि पुरातत्व विभागले यसलाई अलिकति जगेर्ना गरेको भए सायद त्यो भताभुङ्गे राजाको दरबारलाई फेरि पनि खडा गर्न सकिन्थ्यो अथवा केही न केही नयाँ तरिकाले अबको अहिले आउने पिँढीले पनि थाहा पाउँथ्यो। अहिले त्यहाँ जाने हो भने त्यहाँ जीर्ण अवस्थामा छ, त्यहाँ भग्नावशेष बाहेक त्यहाँ केही पनि देख्न पाउँदैन। तर त्यसलाई संरक्षण गर्ने काम त राज्यको थियो अथवा केन्द्रको थियो, त्यस कारण मैले सोधेको हो। अर्को अन्तिममा एउटा कुरा सोध्न खोजेँ खड्काजी, बुढा सुब्बाको बारेमा धेरै हामी सुन्छौँ, धेरै न्युजहरूमा अथवा भिडियोमा हामी हेर्छौँ, तर बुढा सुब्बाको इतिहासमा अलिक पछि फर्केर हेर्दाखेरि बुढा सुब्बा कहाँबाट त्यहाँ पाल्नु भएको थियो र पछि उहाँ त्यहीँ समाधि लिनुभयो। तर त्यो बिचमा हामीले थोरै कुरा जान्नुपर्ने कुरा, उहाँ कहाँ जन्मिनुभयो र कहाँदेखि त्यहाँ पाल्नुभयो?
त्यो ठ्याक्कै इतिहासले ठम्याउन सकेको छैन, किनभने बुढा सुब्बाको इतिहास लिखित रूपमा पाइँदैन, किंवदन्ती मात्रै पाइन्छ।
हजुर।
त्यो आधारले मलाई के लाग्छ भने बुढा सुब्बा भनेको गण्डकीको आसपास, यो हाम्रो पाल्पादेखि जहाँनिर हाम्रो गण्डकी नदी मुक्तिनाथसम्म पुग्छिन्, त्यो मुक्तिनाथदेखि तलतिर गण्डकी नदी बग्छिन्, त्यसको आसपासमा कहीँ उहाँ उत्पत्ति हुनुभएको थियो, उहाँको जन्म भएको थियो। उहाँ चाहिँ पुरुष नै हो, उहाँ जन्म भएकै हो र उहाँको मृत्यु पनि भयो। र उहाँ एउटा के थियो भन्दाखेरि एउटा आध्यात्मिक पुरुष हुनुहुन्थ्यो, एउटा ज्ञानलाई पनि अलौकिक शक्ति भएको पहिले थाहा पाउने, यस्तो गरे यस्तो हुन्छ भन्ने थाहा पाउने, त्यो सबैमा त हुँदैन, सिद्ध पुरुषमा नै हुन्छ।
हजुर।
र त्यो उहाँ सिद्ध पुरुष त्यहाँ हुनुहुन्थ्यो। पश्चिम उत्तर जो भनेको छ त्यो इतिहासले, पश्चिम उत्तर भनेपछि गण्डकीकैतिर आसपास मुक्तिनाथ क्षेत्र हो। त्यहाँदेखिबाट उहाँ पूर्व जानुभयो। पूर्व गइसकेपछि त्यो धरानमा उहाँलाई त्यहाँ बस्न मन लाग्यो र त्यहाँ प्रेमी प्रेमिकाको रूपमा उहाँ बस्नुभयो। तर ठ्याक्कै प्रेमी प्रेमिका पनि भन्न नमिल्ने, किन भन्दा किंवदन्तीमा त त्यो दाजु बहिनीको आधार दिएको छ, त्यस कारणले त्यो पनि भन्न नमिल्ने छ अहिले।
हजुर हजुर।
त्यसको पनि खासै अब गहिरिएर जान सकिएको छैन, त्यसमा म क्षमा चाहन्छु। तर मलाई लाग्छ त्यो प्रेमी प्रेमिका नै थिए, किनभने त्यो धरानको डाँडामा त्यो दुईवटा दाजु बहिनी मात्रै जानुपर्ने अवस्था थिएन होला। त्यति बेला पनि उहाँहरूको पनि घर थियो होला, बास थियो होला, कुनै कुनै त हुन्थ्यो होला नि त, झोपडी झुकी झोपडी हुन्थ्यो होला। तर उहाँ त्यो नभएर त्यहाँ जानुको अर्थ केही न केही त छ, तर त्यो रहस्यलाई मैले खोल्न चाहेन र मैले त्यो बुझेको पनि त्यति अहिले छैन, किनभने त्यो लिखित रूपमा कहीँ पाइँदैन, किंवदन्तीको आधारले बोल्नु पनि ठिक हुँदैन। र मलाई के लाग्छ भने उहाँ सिद्ध पुरुष चाहिँ हुनुहुन्थ्यो, उहाँसँग केही शक्ति थियो, पारदर्शिता उहाँसँग थियो र त्यो शक्ति नभएको भए त्यो बाँसको टुप्पो आजसम्म नपलाउने त्यो हुने थिएन।
हजुर हजुर।
शक्ति उहाँको छ र त्यो शक्तिको आधारले दुनियाँले उहाँलाई मान्छ।
मान्छ।
र खासै गरी यहाँ विदेशी पर्यटकहरू त आउँदैनन्, इन्डियाबाट खासै आउँदैनन्, किनभने इन्डियामा सुँगुर बलि चल्ने मन्दिर खास हुँदैनन्। त्यस कारणले नेपालको र अन्य देशको मान्छेहरू त्यहाँ आउँछ र त्यहाँ मागेको वर माग मिल्छ भन्ने एउटा इतिहास छ र मान्छेको त्यो एउटा आस्था पनि छ। त्यस आस्थाको आधारले त्यस ठाउँमा सम्पूर्ण नेपालीहरू या विदेशीहरू पनि त्यहाँ गएर आशीर्वाद दिनुहुन म अनुरोध गर्न चाहन्छु।
र अन्तिममा एउटा अर्को प्रश्न पनि यहाँ सोधिहालौँ भनेर, हामीसँग समयको पनि अभाव एकदमै देखिराखेको छ। प्रोग्रामलाई हामीले अन्तिम अन्तिममा लिएर आएका छौँ। यो बुढा सुब्बालाई अघि भनेअनुसार हजुरले स्वयम्भू हुनुहुन्थ्यो, स्वयंले एउटा जुन उहाँले पाउनुभयो ज्ञान, तर त्यो बुद्धत्व पाइसकेपछि उहाँले गरेका केही समाजमा योगदान अथवा उहाँले दिएका सन्देशहरू उहाँले प्रचार प्रसार कुनै एक विषयमा त गर्नुभयो होला, नत्र भने उहाँको ज्ञान त त्यो अधुरो रहने कुरा भयो। उहाँको जीवनकालमा उहाँले के के काम गर्नुभयो र उहाँका उपदेशहरू के के थिए?
उहाँको उपदेश भन्दा पनि उहाँको के छ भन्दा उहाँले त्यो ठाउँमा जानुभयो, त्यो ठाउँमा गइसकेपछि उहाँको त्यति बेला त्यहाँ किराँत राज्य थियो,
हजुर। हजुर।
किराँत राजाको धर्मगुरु भएर त्यहाँ बस्नुभयो र उहाँले जहाँसम्म किराँत राजालाई राम्रै ज्ञान र उपदेश दिनुभयो र किराँत राजाले उहाँलाई धर्मगुरुको रूपमा मान्यो र मानेपछि उहाँको मृत्यु भइसके, देहावसान भइसकेपछि पनि त्यहाँ समाधिको रूपमा किराँत राजाले नै स्थापना गराएको हो।
हजुर हजुर। हजुर। मान्यो।
त्यो आज कुनै त्यो सेन वंशले या शाह वंशले गराएको होइन।
होइन।
र उहाँले त्योभन्दा राजाको त्यो घेराभन्दा बाहिर उहाँ जानु भएन, किनभने राजाको त्यतिखेर त अधिकार चल्थ्यो नि।
हजुर।
त्यतिखेर अरू कुरा उहाँले गर्दा त राजालाई सोध्नु पर्थ्यो होला, किनभने राजाले फेरि उहाँलाई परास्त गर्थ्यो।
हजुर हजुर।
त्यति बेला त अहिलेको भन्दा शासन कडा थियो। त्यो अवस्थामा उहाँले अरू सन्देश जगतलाई दिन नसके पनि उहाँले एउटा प्रेमी प्रेमिकाको सन्देश जगतलाई दिनुभयो र उहाँले त्यो लगाएको वृक्ष बाँस या उहाँले धनुष चलाएर त्यो टुप्पो काटेको बाँस अहिले पनि जीवित प्रमाण साक्ष्यको रूपमा त्यहाँ छ।
दिनुभयो।
र त्यो ठाउँमा गएर आशीर्वाद माग्दा, त्यो ठाउँमा जाँदा सबैलाई, सबै जातिलाई, सबै धर्मलाई, सबै परम्परालाई राम्रै हुन्छ भन्ने म ठान्दछु।
भनेपछि यसको सार के रह्यो भने उहाँले आफ्नो जीवनकालमा धेरै कामहरू त गर्नुभएकै केही थियो होला, तर ती कुराहरू कतै समेटिएनन् अथवा कतैतिर तिनी कुराहरू प्रकाशनमा आएनन्। त्यस कारणले पनि ती कुराहरू अधुरो नै रहे र ती कुराहरूलाई खोतल्न कहिले पनि प्रयास गरिएन
गरिएन र सरकारले पनि त्यसलाई चाहेन।
चाहेन। र अब आउने पिँढीले पनि के बुझ्ने र के थाहा पाउने, जस्तै उहाँले गरेका 100% कामहरूमा अथवा उहाँले गरेका क्रियाकलापहरूमा हामीले बुझेका कुरामा 40% मात्रै होला भने अबका आउने पिँढीले 20% मात्रै बुझ्यो भने बिस्तारै यसरी त यो बुढा सुब्बाको परिचय अथवा उहाँको जीवन नै अधुरो अथवा यसरी नै हराउने जस्तो देखियो। अहिलेको लागि खड्काजी समय दिनुभयो यो प्रोग्रामको लागि। हामीले आज बुढा सुब्बाको विषयमा कुरा गरेका छौँ। आशा छ हाम्रा दर्शकवृन्द अथवा हामीलाई हेरिरहने सबैले केही कुरा थाहा पाइराख्नु भएको होला। अब आगामी भिडियोमा पनि हामी हजुरसँग फेरि पनि प्रस्तुत हुनेछौँ। तबसम्मको लागि हाम्रो दर्शक श्रोताहरूलाई केही भन्नु छ भने हजुरले भन्न सक्नुहुन्छ।
म सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू दर्शकवृन्दहरूमा अनुरोध गर्न चाहन्छु, एकपटक त्यो धरान स्थित विजयपुर गढीमा यहाँहरू सक्नुहुन्छ भने आइदिनु होला। यदि सक्नुहुन्न भने पनि यी भिडियोहरू दुनियाँले हालेको हुन्छ, च्यानलहरूले हालेको हुन्छ, युट्युबले हालेको हुन्छ। सञ्चार माध्यमको भिडियोलाई लाइक गरिदिनु होला र हेरिदिनु होला। हेरेपछि मात्रै पनि त्यहाँ केही सिद्ध हुन्छ, त्यहाँ जानै पर्छ भन्ने कुरो छैन, किनभने अशक्त मान्छे जान सक्दैन। अशक्तले सुनेपछि र हेरेपछि पनि त्यो पुरा हुन्छ।
हजुर,
त्यस कारणले त्यो बुढा सुब्बा बाबालाई नमन गर्दै यो यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू या विदेशी हाम्रा जति पनि हाम्रा तीर्थालुहरू हुनुहुन्छ, भक्तजन हुनुहुन्छ, त्यहाँ आएर आशीर्वाद लिँदा राम्रै होला भन्ने म ठान्छु। त्यस कारणले सबैलाई बुढा सुब्बा बाबाले आशीर्वाद दिउन् र हाम्रो देश विदेश या प्रदेश या छिमेकी देशहरूमा पनि शान्ति व्यवस्था कायम रहोस् भन्न चाहन्छु र बाबा सुब्बाको आशीर्वाद लिँदै यहाँहरूको च्यानलबाट म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।